भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आँधी हुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु हालेर काँधे कुरी। भने पुरा गीत चाहिँ युट्युबमा सुन्नु होला सबैजनाले। जान्छ पनि त्यो जे आएको थियो, मायाले पो मन समाएको थियो, मुटु नै पोल्दो रहेछ मनभरि आशा बोक्न पनि सकिन्न रहेछ, छाडी जानेलाई रोक्न पनि। झन् बल गर्यो झन् गाह्रो भयो लौ, मैले पनि गरिदिए मायाको मैझारो, मायाको मैझारो, मायाको मैझारो।
एकैछिन है।
यो गीत लेख्नको लागि मेरो बुवाले मलाई गरेको सङ्घर्षहरू नै झल्किन्छन् यसमा भनौँ न। अनि मलाई आफ्नो बुवा छोडेर बाहिर कल्पना गर्नुपर्ने कुरा खासै जरुरत परेन यो गीत लेख्नलाई। अनि बुवालाई सम्झिँदा सम्झिँदै गीत यति चाहिँ लेखेँ मैले।
तपाईँको बुबाको सपना चाहिँ के थियो तपाईँप्रति?
सपना सानैदेखि म यता इन्ट्रेस्टेड म्युजिकतिरै थिएँ। अब उहाँहरूलाई थाहा थियो यसले म्युजिक नै रोज्छ भन्ने कुरा पनि पहिल्यै म सानै मलाई त्यो अरू बोली फुट्दै गर्दाखेरिदेखि नै म चाहिँ गाउन रुचि राख्थेँ अरे। अनि त्यति बेलैदेखि यो कुरा बढ्दै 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 तीव्रता लिँदै एउटा ठाउँ एउटा उमेरमा पुगे पछाडि मैले यो कम्पिटिसनहरूतिर पनि मेरो ध्यान गयो। अनि यताउता गर्दा गर्दै कतिपय कम्पिटिसन जित्न पनि थालेँ। त्यो भएपछि उहाँहरूलाई पनि विश्वास भयो होला यसले राम्रो गर्दो रहेछ भन्ने कुरा। अनि त्यस पछाडिको त सायद अहिले त यति बेला भन्ने पनि बुवा आमाको सपना भनेकै मलाई चाहिँ म आफूलाई जुन ठाउँमा देख्न चाहन्छु उहाँहरूले पनि त्यही ठाउँमा देख्न चाहनुहुन्छ, सपना एउटै छ हाम्रो भन्ने जस्तो लाग्छ अहिले चाहिँ।
जस्तो फिल्ममा छ नि होइन, डाक्टर बनाउनु पाए हुन्थ्यो छोरालाई भन्ने छ तपाईँलाई चाहिँ के थियो बुवाको चाहिँ?
त्यस्तो छैन मेरो चाहिँ। त्यस्तो अहिलेसम्म उहाँहरूले छोरालाई यो बनाउँछु भन्ने सोच्नु भएन होला। छोरालाई एउटा चर्चित एउटा होइन प्रख्यात सङ्गीतकर्मी, एउटा सङ्गीतकार गायक नै बनाउँछु भन्ने खालको सपना बोकिरहनु भएको छ उहाँहरूले पनि। अनि उहाँहरूको आशीर्वाद पनि त्यही भएर मलाई अझ धेरै छ। अनि अब कतिजनाको हुन्छ नि त म्युजिकमा सुरु सुरुमा डक्टर बनाउँछु, इन्जिनियर बनाउँछु, म्युजिकलाई पार्ट टाइममा राख भन्ने हुन्छ। मेरो त्यो भएन कहिले पनि। मैले जता आफ्नो फिल्ड रोजिरहेको छु उहाँहरूले त्यतै सपोर्ट गरिरहनु भएको छ। अनि उहाँहरूले पनि त्यही नै छ चाहना अहिलेको लागि, त्यही भन्छु म।
जस्तो यो गीत आइसकेपछि होइन, घरबाट विशेष गरी बुवाको चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया आयो?
पर्सनली हामी त्यति धेरै प्रतिक्रिया सेयर गर्दैनौँ फ्यामिलीमा, किनभने म आज यहाँनिर मलाई सफल, मेरो गीत सफल भएको भनेर मलाई जसरी यहाँनिर आज यहीँ पनि इन्टरभ्यू पनि दिइरहेको छु, अनि बाहिर मान्छेहरूले पनि मलाई यसरी नै यो गीत त सफल भयो, चर्चित भयो, यसले देश खायो, यसले संसार खायो भनेर यस्तो प्रतिक्रियाहरू जति आउँछन् त्यो कुराहरू चाहिँ मेरो फ्यामिलीबाट आउँदैन। किनभने आज यो हुनुभन्दा 7-8 वर्ष अगाडि जति म यहाँ सङ्घर्ष गरिरहेको थिएँ त्यो बेलामा मैले जति प्रयास गर्दाखेरि त्यो प्रयास चाहिँ मेरो असफल हुँदाखेरि पनि उहाँहरूले किन भएन भनेर औँला पनि उठाउनु भएन कहिले। हुन्छ एक दिन हुन्छ, एक दिन अवश्य हुन्छ भनेर मभन्दा बढी मोटिभेट फिल गराउने चाहिँ मेरो बुवा आमा हुनुहुन्थ्यो। अनि आज हुँदाखेरि पनि उहाँहरूलाई त्यो नौलो केही कुरा लागेन होला कि यो एक दिन हुन्छ भन्ने नै थियो। अनि उहाँहरू त्यो कुरामा खालि आनन्द लिनु भइरहेछ होला, खुसी लिनु भएको छ। अनि उहाँहरूको म देख्छु सोसियल मिडियातिर सेयर गरिरहनु भएको छ, एकदमै धेरै खुसी हुनुहुन्छ। तर मलाई चाहिँ छोरा तैँले गरिस् वा भनेर मलाई त्यसरी भन्नुहुन्न, किनभने मलाई पनि नभनेको ठिक लाग्छ। त्यो त्यति खुसी धेरै सेयर गर्नु हुँदैन, खुसी धेरै सेयर गऱ्यो भने धेरै टिक्दैन अरे भन्ने चलन छ नि त। अनि खुसी मनमा राख्ने हो, आफू आफू खुसी हुने हो। अनि अरूले भनिदिएको कुरामा चाहिँ आफू खुसी हुन पाइयो। आफूले आफूलाई मैले गरेँ या मेरो छोराले गरो भनेको मैले गरेँ भना पऱ्यो हो। अनि त्यो कुरामा देखाएर धेरै खुसी नभएकै राम्रो भन्छु म। त्यो त्यति धेरै तारिफ हुँदैन घरबाट। मसँग पर्सनल्ली चाहिँ आफू आफूमा त गर्नुहुन्छ होला, सल्लाह गर्नुहुन्छ होला।
मतलब केही पनि भन्नुभएको छैन, गीतको कुरै भएन तपाईँ?
होइन, गीतको कुरा त हुन्छ, त्यसमा तारिफ चाहिँ मतलब यसरी वा वा भनेर वा वा गर्ने काम चाहिँ गर्नुहुन्न। तारिफ गर्ने ओर्ने अब त्यसमा तपाईँको सोसियल मिडियाको उसमा प्रोफाइलमा हेर्ने हो भने बुवा आमाको मेरो हरेक इन्टरभ्यूको क्लिप भेट्छु त्यहाँ म, हरेक मैले जहाँ जे बोलिरहेको छु, मेरो बारेमा के भइरहेछ सबै अपडेटेड उहाँहरू हुनुहुन्छ त्यसमा। अनि म अब के काम गर्न आँटेको छु, मलाई कतिवटा काम आइरहेछ, कसरी अगाडि बढिरहेको छु, त्यो पनि हरेक कुरा सेयर हुन्छ, त्यो सल्लाह सुझाव पनि म लिन्छु। तर अब जे होस् त्यस्तो धेरै अब यसमा यो सफल भएकोमा चाहिँ खुसी त सबैजना खुसी हुन्छ, तर मसँग त्यो खुसी त्यति सेयर गरिन्न हामी घर परिवारमा चाहिँ। म पनि त्यस्तै त्यस्तै खालको छु, अलि थोरै नै खुसी हुने खालको भन्नाले त्यही अघि भने जस्तै क्षणिक हो एउटा खुसी हुने भनेको। मेन भनेको आफूले यो कुराले चाहिँ आफू अझ बढी तिखारिँदै जाने हो। मैले एउटा कुरा पाएँ भनेर यसमै रमाइराख्न थालेँ भने अरू काम कहिले गर्ने, थोरै समय रमाइयो त्यो सकियो, अब यसलाई चाहिँ एउटा बाटो देखाएको हो यो कामले भनेर मैले अबको कामहरूलाई योभन्दा बेटर गर्न सक्छु कि भन्नेतिर चाहिँ म सिरियस बढी हुनुपर्ने हुन्छ। अनि आजकल बढी म खुसी भन्दा पनि अलि बढी कामतिरै चाहिँ फोकस गर्नतिर ध्यान भइरहेछ मेरो।